हाम्रो गोर्खा उन्नयन परिषद असम सरकारको एउटा पहिलाबाटै एउटा चिन्ताधारा थियो जे आसामको विशेष गोर्खा जनबसतीमा बसोबास गर्ने हाम्रो जो मेरिटोरियस जो स्टुडेन्टहरू छ, जो ग्रेजुएसन क्लियर गरेर घरमै बसिरहेका छन् र उहाँहरूले अफिसर बन्ने एउटा इच्छा बोकेर विभिन्न समयहरूमा हामीसँग जोगाजोग पनि गरिरहनु भएको थियो। र त्यो उद्देश्यले हामीले लास्ट इयर पनि सुपर 20 नामाकरणले एपिएससी कोचिङको व्यवस्था हामीले गोर्खा उन्नयन परिषद असम सरकार र अखिल असम गोर्खा छात्र सङ्घको सम्पूर्ण सहयोगमा हामीले 20 जना विद्यार्थीलाई पढाउने एउटा प्रयास गरेको थियौँ। र फेरि योचोटि हामीले तुलनात्मक हिसाबले 2022 अनि 23 वर्षको वित्तीय पुँजीबाट हामीले सुपर 30 नामाकरणले योचोटि जुन चाहिँ सेलेक्सन प्रोसेसको आज टेस्ट अनुष्ठित भइरहेको छ आसामको तिनवटा प्रान्तमा, गुवाहाटीको चाणक्य IAS academy सेन्टरमा र तिनसुकिया एबिसी एकाडेमीमा, साथै सोनितपुरमा। र तिनवटै ठाउँमा जो सुपर 30 सेलेक्सनको निम्ति जुन चाहिँ अहिले प्रिलिम्स एक्जामै भन्न सकिन्छ, त्यसको मेन्स अनि भाइभा हामीले त्यो जस्तो गरी एपिएससीको एक्जाम कन्डक्ट गर्छ त्यो तुलनात्मक हिसाबले हामीले गरेको छु। र यसमा गोर्खा उन्नयन परिषदको सम्पूर्ण उद्योग र अखिल असम गोर्खा छात्र सङ्घको सम्पूर्ण सहयोगमा यो चिज सम्भव भइरहेको छ र हामी सम्पूर्ण आशावादी छौँ जे योचोटि best of the best student हामीले विशेष गरेर सुपर 30मा सेलेक्सन गर्नु हामी सक्षम हौँ र आउँदो दिनहरूमा त्यो सुपर 30 स्टुडेन्टको मार्फत हाम्रो ब्युरोक्रेसी बनाउने जुन चाहिँ गोर्खा जातिको एउटा एसेट बनाउने जुन चाहिँ सङ्कल्प लिएर विशेष गरेर हामीहरूले एउटा गोर्खा डेभलपमेन्ट काउन्सिलले सोच राखेको छ वा आक्सुले सोच राखेको छ र यो सोचलाई हामीले वास्तविकता गर्नुको निम्ति राम्रो तरिकाले छनौट जाते होस्, त्यसको निम्ति हामीले तिनवटा सेसनको हामीले एक्जामिनेसनको व्यवस्था गरेको छु। र यसमा विभिन्न ग्रामाञ्चल तथा मेरिटोरियस स्टुडेन्टले पार्टिसिपेट गरेकोमा सम्पूर्ण हाम्रो विशेष गरेर पार्टिसिपेन्ट जति पनि हाम्रो विद्यार्थीहरू छन् उहाँहरूलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु र अभिभावकहरूले त्यसमा इनिसिएटिभ र उहाँहरूले जुन चाहिँ एउटा हामीलाई विभिन्न समयमा सुझाव र परामर्श दिएको लागि त्यसको लागि विशेष गरेर म शैक्षिक समाजलाई पनि विशेष रूपले गोर्खा उन्नयन परिषदतर्फबाट विशेष गरेर उहाँलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हेर्नुहोस्, हामीले तिनटै सेन्टरमा हामीले जोगाजोग गरेको छौँ। कोही जग्गामा 100, कोही जग्गामा 80, कोही जग्गामा यस्तै 90 यस्तो गरेर यतिकै त अब 500 जति स्टुडेन्टले विशेष गरेर फर्म फिलअप गरेको थियो। तर हामीले देख्नु पायौँ टेक्निकली कोही कोही स्टुडेन्टले तिनचोटि चारचोटि एप्लाई गरेको पनि हामीले देख्नु पायौँ। र एराउन्ड हामीले कुल मिलाउँदाखेरि प्राय 250 जस्तो स्टुडेन्टले आसामको तिनवटा प्रान्तमा आज एकै समयमा एक्जामिनेसनमा बसेको छ र उहाँहरूलाई सबैले स्टुडेन्टलाई शुभेच्छा छ। The best of the best स्टुडेन्टहरू आउनुहोस्, तपाईँहरूले आएर अत्यन्त आजको तारिकमा असममा हाम्रो गोर्खा समुदायमा जनसङ्ख्यामा हामी धेरै भए तापनि हाम्रो ब्युरोक्रेसी लेभलमा हाम्रो सङ्ख्याको कमी हुनाले हाम्रो जातीय जीवनको बहुत मौलिक समस्याबाट हाम्रो गोर्खा समुदायहरू वञ्चित भएको छ र तपाईँहरूले भोलिको तारिकमा एउटा विषय बनेर आसाम राज्यलाई सेवाको साथसाथमा कम्युनिटीलाई पनि आउँदो दिनहरूमा केही सघाव गर्नु सक्छ कि भन्ने विषय लिएर नै यो एपिएससीको कोचिङको व्यवस्था गरेको छ र कतिजना स्टुडेन्टलाई फेरि पनि म शुभेच्छा दिन चाहन्छु। तारिकमा जुन चाहिँ 14 तारिक आज हो, 14 तारिक हामीले स्टुडेन्टहरूलाई तिनवटा जोनमा हामीले आज एक्जाम कन्डक्ट भइरहेको छ। 16 तारिक हामीले रिजल्ट आउट गर्छौँ र 21 तारिकको दिनमा फेरि हाम्रो मेन्स परीक्षा हुन्छ र 22 तारिकको दिनमै फेरि तुरन्त हामीले भाइभा लिनेछु र भाइभाको पछि हामीले 28 तारिकको दिनमा म अवगत गराउन चाहन्छु, 28 तारिकको दिनमा प्रतिजना स्टुडेन्टले उहाँहरूको हलडोल लिएर गुवाहाटीमा आउनुहोला र 29 तारिकको दिनदेखि हाम्रो फर्स्ट सेसनको यो 2024को जुन चाहिँ हाम्रो सुपर 30को एक्जामको पहिला हाम्रो विशेष क्लास स्टार्ट हुन्छ। र आउने वर्ष हामीले सोचेको छु केवल मात्र एपिएससीको लागि मात्रै सोच नराखेर हामीले गोर्खा उन्नयन परिषद असम सरकार तर्फबाट हामीले एउटा सोच राखेको छु जे हाम्रो जेडब्ल्यू अनि निटको लागि हामी कोचिङ गराउने। अन्य अन्य विभिन्न समयमा हामीले विभिन्न देख्नु पायौँ, हामीले स्कलरसिप दिउँ वा अन्य अन्य गरौँ, गर्ने प्रयास गरौँ, तर त्योभन्दा पनि बेस्ट अहिले स्टुडेन्टले जुन चाहिँ चाहिरहेका छन् प्रकृतिमा हाम्रो जातिको सम्पत्ति वा एसेट बनाउने विभिन्न क्षेत्रमा हामीले जेडब्ल्यू अनि तपाईँको निटको लागि उहाँहरूले विशेष गरेर विभिन्न माहौलबाट स्टुडेन्टहरूले आवेदन चलाइरहनु भएको छ र हामीले त्यसमा आउने वर्षबाट हामीले जेडब्ल्यू अनि निटको लागि पनि कोचिङ गराउने, एपिएससी चाहिँ कन्टिन्यू रहन्छ र विद्यार्थीको लागि चाहिँ हामीले यो तिनवटा चरणको काम गर्नको निम्ति गोर्खा उन्नयन परिषदले सोच राखेर हामी आउँदो वर्ष पनि हामी काम गर्ने।